मर्निङ दाइ। सर त्यहाँ आज मेरो पालो भयो नि त जङ्गलमा।
के ए हो निस्केन?
स्योर अँ देख्यो। ल आज चाहिँ हामी गुप्तेश्वर क्याम्प जाँदैछ। हाम्रो यो थर्ड एटेम्प। र हाम्रो यहाँ गेस्ट हुनुहुन्छ यो दाइ, अस्ट्रेलियाबाट आउनुभएको मोहन दाई,
आकाश मनको दाइ
मोहनको दाइ उहाँ पनि लिएर जाँदैछ। थर्ड एटेम्पमा आज जसरी नै पुग्नुपर्ने छ। उतै बास बसेर हुन्छ कि के गरेर हुन्छ कि है, बाटोमा पाल टाँगेर बसेर हुन्छ कि। आज जसरी नै अस्ति चाहिँ फर्स्ट एटेम्पमा चाहिँ ढिलो भएर आधी बाटोबाटै फर्क्यो, 5 बजिसकेको थियो। सेकेन्ड एटेम्प गरेर चाहिँ त्यो साइनबोर्डहरू केही नदेखेर हामीले तलतिरै त्यो सिम्पानी गाउँतिर छिरेछ। आज चाहिँ यो हाम्रो थर्ड एन्ड फाइनल एटेम्प। आज घरबाट 8:30 बजी हिँडेको। रिजोर्ट ल कसैलाई खानासाना बनाइदिएर चिया सिया नास्ता बनाइदिइराख्यो भने यो नम्बरमा कल गऱ्यो भने चाहिँ। अनि आज गुड न्युज, हिउँ पनि परेको छ अरे माथि रिजोर्टको छेउछाउ। हेरौँ के हुन्छ। लासो लासो माथि हिउँ छ कि छैन? छ। त्यो राम्रो बहिनी र ल पानी बोक्नु गएको हो कि लिएर आएको हो? अरे लिएर पो आएको छ त पानी।
माथि पुऱ्याइदिने भनेर बहिनीहरूले माथि रेस्टुरेन्टमा पुऱ्याउने होइन, अस्ति नै हप्ता पुऱ्याउने होइन।
अस्तिको शनिबार तपाईँहरू हो यहाँबाट पानी बोकेर जाने?
हामी उता जङ्गलबाट गइरहेको थियो त्यो दिन, हामी हल्ला गर्दै गएको थियो नि।
अँ होइन, के बोकेर गएको त फेरि?
पानी यहाँ माथि कता होला नि त,
अरे ऊ
कोदोको गन्ध त आएको छैन कि।
मलाई नि आएन हौ, उता गाउँबाट झारेको होइन, गाउँबाट झारेको कि। हिउँ छ अरे दाइ।
छ अब तल गएर आलुको पुरा चारचोटि भन्नु
श्री रातो माटी सामुदायिक वन यता। स्याबास, ठ्याक्कै भनेको मान्छे अहिले त।
ल आज आएको बजेट नै रहेछ हिमालहरू।
ल कता हो, कता हो बम पड्क्या।
गेस गोप्रोमा आयो भाइ, त्यो अलिअलि हिउँ हामीलाई पनि राखिदियो है माथि।
बाँकी छ, हुँदैन होला त, यस्तो घाम लागिरहेको।
छ माथि छ।
माथि त छ टन्नै।
पक्का लाउरे रहेछ नि त राम्रो। राम्रो।
बाबु काजी
किन भर्ती नभयो हौ?
हजुर
भर्ती जानुभयो?
न जिसीमा देखेर आएको दाइ।
के भने?
अब त्यत्रो वर्ष क्याम्प बसेकै लाउरी जस्तो भयो नि होइन?
अँ यतिकै ठिक छ लाइफ यार, यतिकै ठिक छ।
ए बाह्र गोसाइकुण्ड कुन साइड पर्छ?
हजुर
यो हो
भनेपछि सुन्दरी जल यता पर्छ होइन? यता हेर्नु त, यता हो सुन्दरी जल।
यता उयो शिवपुरी भएन,
अँ सुन्दरी जल कता पर्छ?
त्यो पछाडि लाङदाङ त्यता हेर्नु त।
त्यही साइड। अँ त्यतै पर्छ सुन्दरी जलतिर। यतै हो गोसाइकुण्ड, यता यो साइड।
ओ प्लेन पनि आयो, हिमालको माथि माथि पुग्दै। ल जाउँ बिस्तारै बिस्तारै।
एउटा फोटो खिच्दैन त त्यहाँ। ऊ भएर दामी फोटो खिचिदिनु एउटा।
के बनाउने? ए ल ल
राम्रो।
गोप्रो स्टप रे 2000 फिट माथि पुगिसक्यो होला अहिले म। आउला होला अब।
20 मिनट छ कि 10-20 मिनट आइसक्यो। अब चाहिँ दौडनु मन लाग्छ फेरि। कस्तो गीत गाउनु त मन लागेछ, तर गीतै आएको छैन के। धुन आइसक्यो, भाका आएको छैन भनेछ। तिमी बाहेक जीवनमा, जीवनका पलहरूमा के के भन्थे। यो गीत त बाथरुम कलेज बज्दा नि गीत गाउनु मन लाग्न थाल्छ। मेरो स्वर नि दाइहरू तलै छ, म चाहिँ धेरै स्मार्ट बनेर आएको के। आफै आइपुग्यो होला। किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन। ए मऱ्यो। कसले बाटो बाटो दिशा गरेर गइसक्यो यार। किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन। तिमी बाहेक बिताएका पलहरू उमेरमा गन्दिन। तिमी बाहेक बिताएका यादहरू उमेरमा गन्दिन। किनकि तिमी बिनाको जिन्दगी। बाक्ली हुनसक्छ, मृग नि हुनसक्छ, कालिज पनि हुनसक्छ, मान्छे रहेछ नि दुई खुट्टे जनावर। छ कि अझै म त आइपुग्यो भनेको त सुन्न साइली भएछ नि त। छाप डाँडा, Chambadevi, Chandragiri 2551 metre. Oh my God.
के के पाइँदो रहेछ हेरौँ न। मर्निङ भाइ, कफी खाऊँ न भाइ।
कतिवटा?
एउटा मात्र अहिले भाइ, साथीहरू आउँदैछ।
कुन कफी?
मिल्कै गरिदिउँ न है। हिजो मैले कल गरेको तपाईँहरूलाई,
ए हुन्छ, कतिजना ग्रुप हो तपाईँ?
हामी चारजना भनेको तिनजना मात्रै भयो। अहिले साथीभाइ तल छ।
ग्रुपलाई
कफी एउटा मिल्क कफी बनाइदिनु है। अँ उता एउटा मात्रै गर्नु उता है। ल यहाँ चाहिँ बस्नेको नि व्यवस्था छ। ल टेन्टमा चाहिँ मेबी वान नाइटको 600-700 होला per person. It's nice place. Look at this. Look at this. Wow. Kathmandu सहर हेर्दा लाग्छ रहर। दाइहरूलाई कल गरेको तलै हुनुहुन्छ होला, नेटवर्कै लागेन। Oh my god. Coffee order गरेछु, मिल्क कफी, मिठो छ यहाँ कफी। छम्मा चारैतिर जम्मा टोइलेट सोइलेट पनि व्यवस्था रहेछ। Nice place. हो भाइ, फर्केको उता लाग्यो?
माथिसम्म गराउनु लाग्छ।
ए ल ल ल, यो झरेको हो।
हिउँ झर्दैछ। हेलो, पिरो भयो क्या? होइन, पिरो।
संस्था सुक्यो लुगा। यता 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 हो, यता यता।
यो त पसिनै आएन।
मोहन दाई,
पढाउँ दाइ, पढाउँ।
पदम दाई बस।
के खाना खाएर जाने कि?
अँ 450 चिकन सुकुटी जे खायो नि।
हो
कुर्ची लिएर आऊँ? कुर्ची त
एउटा कुर्सी के भित्रै बस्छौँ नि त।
होइन, चिसो हुन्छ दाइ।
ए मान्छे
बन्नु बन्नु तपाईँहरू बस्नु, चाकै दुख्ने गरी बस्छु।
हो। अब उसलाई यहाँ राख्ने, हामी गएर आउने भयो।
बन्नु। हुन्छ हुन्छ।
खुट्टा क्राम्प भयो क्या उसको।
ए हो र, काम भयो।
बाजे मान्छे अब कहाँ, बाजे मान्छे अब
लसो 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 लसो।
खाना
अहिले ट्रेकिङ गर्ने
एकछिन एकछिन, अहिले भएन।
ए हो, गएर आउने?
उसलाई उ गर न। तिमी खाना खान्छ कि खान्न? गएर आउन त हामी जाउँ।
तिम्रो गएर हौ,
ए हो,
गएर आउने खाना खाउँला क्या। त यसो कफी खाँदै गर्न।
चाहिँ रिल्याक्स छ।
कफी चिया जे खायो नि है।
त्यो खाना चाहिँ हामी अहिले राखिदिइराख्नु भन्नु है, हामी अहिले तल गएर आउँछु भन्नु न।
तिम्रो गराएछ
1.5 घन्टा लाग्ला हुन्छ।
लाग्दैन 1.5 घन्टा, अस्तिको हिँडाउनुसार 1.5 घन्टा लाग्छ। उसको खुट्टा क्र्याम्प भयो क्या, अब सक्दैन।
हामीले त्यहाँ त के के हाइकिङ,
त्यो त वाकिङमा चाहिँ हो त्यो त।
स्ट्रोलिङ, बेबी वक गरेको रहेछ। बल्ल
प्रपर हाइकिङ देख्यो त।
जहाँ गएर डाँडा हो, ओह्रालो झर्नु पर्छ, फेरि उकालै आउनुपर्छ। GoPro off.
ठिकै छ, बिमारी मान्छे। ल
भरे छिटो छिटो गएर छिटो छिटो घर पुऱ्याइदिउँ।
होइन, अब त बिस्तारै जाउँ न।
ल अब फोटो खिच्नुपर्छ यार यहाँ।
दाइ मेरो खिच्दैन है,
ल यसमा खिचेर पठाइदिनु तँलाई। 1 2।
नजिकबाट
ए के गर्छौ?
गरौँ न। अलि यस्तो हिउँसिउँ परेको छ, देखेछ सेतो।
अलि यता उभि त, यताको दाइले गर्दा यहाँ। ल 1 2 1 2। ल
ल तपाईँको नि बाटोको अवस्था आज चाहिँ यस्तो रहेछ। यो कलेक्ट गरेको होला,
अहिले त्यो आगो बाल्नेको लागि
चान्समा डान्स दिएको कि जस्तो लाग्यो।
होइन, मरेको रुख रहेछ।
तर पनि आफ्नो वन जङ्गल चाहिँ नमासौँ सकभर।
कहाँ हल्ला गर्छ मान्छेले, पछाडि भादास्वर गर्छ क्या आज मान्छे?
यो हाम्रो आज चाहिँ हाम्रो यो थर्ड एटेम्प। यता उकालो छ र बाटो।
होइन नि, छ छ छ छ, यो उकालो छ त। यो लङवे हुन्छ क्या, अस्ति हामी तलबाट आएको थियो नि।
अरे हामी कहाँ आयो? यही हो
ए कता गएको यता यता, फेरि हराउँछ है।
हराउँछ यार। त्यसै रहेछ।
के हो त्यो?
फेरि हरायो त हाम्रो खोपडीमा रहेनछ भन्ने हुन्छ नि त। अरे बाटो त रङ बाटो आयो कि हो है दाइ?
त्यस्तै लाग्यो मलाई। बाटो चाहिँ छ है, जे हो नि।
ऊ तल जस्तो, तलको होइन।
खै
अरे रङ बाटो भएछ।
ऊ त्यसको मुनि मुनि हिँडेको हामी हो नि है, यो रुखको मुनि, यो रुख होइन र?
कुन रुख?
अहिले अब हेर्दै जाउँ।
ऊ त्यो होला ठुलो रुख, ऊ त्यो ठुलो बाटो।
अस्ति यो रुखको अगाडि अगाडि हिँडेको हो क्या
माथितिर गयो त्यो बाटो त। जाउँ जाउँ मास अलिक तलतिर झर्ने त अनि जे भयो नि जे भने राइट जानु होइन, लेफ्टतिर माथि पुगेपछि लेफ्टतिर चेपिदिउँ न।
तल होइन। अब लेफ्ट लेफ्ट भयो,
कस्तो कस्तो जङ्गलमा हिँड्नु। आज पनि त्यही दोहोरिन्छ कि इतिहास।
यो बाटो त होइन,
कहाँ मिस्कायो फेरि बाटो हो? हैट गुप्तेश्वर महादेवले पत्याएन हो हामीलाई।
ऊ तल बाटो हो।
अँ तल जस्तो छ, जाउँ।
उता भेट हुन्छ कि बाटो?
ब्रेक हान्नु है खुट्टामा। हो र त्यो त ऊ हो दाइ, त्यो त त्यो खाल्टो खनेको हो।
बाटो हो कि होइन तल?
होइन होइन, खै खै खै
आइया के त घोसी
कि त माथि हो, माथि जस्तो लाग्यो।
बाटो यताबाट।
अँ होइन, अझै माथितिरबाटकै ठुलो बाटो चाहिँ है। ऊ त्यो उयो हो नि त, यो माथि छ नि त, ऊ यहाँबाट जस्तो लाग्यो।
एकछिन है, हामी के उकालो पनि हिँडे जस्तो लाग्थ्यो क्या, तर यहाँबाट चाहिँ पुग्छ र त्यहाँ।
ए
तर यो बाटो चाहिँ होइन है,
अँ माथिल्लो बाटो माथि जस्तो लाग्यो बाटो।
जहाँ चाहिँ घुमेर तलै जान्छ, जानुपर्ने है।
मलाई चाहिँ यहाँ माथिबाट जस्तो लाग्यो बाटो। म माथि चेक गरेर आउँछु है।
है। दामी होइन रहेछ, छैन दाइ, त्यतै रहेछ। तेर्सै आउनुहोस्, तेर्सै आउनुहोस्। ओहो कति चिप्लो, बाघै हिँड्यो कि हो फेरि यार।
फेरि बाटो हरायो त।
होइन सिधै जानु, तेर्सो जानु, तेर्सो
छैन तल जाने बाटो
तलतिर होला, तल हो कि बाटो
होइन के किन उता मात्रै गएको जस्तो थियो हामी त आज।
अझै उताबाट? ला
यता पनि जानु त जान्छ होला, किन यो साइडमै छ नि त होइन?
उताको डाँडा हो कि जाने, ऊ पर छ नि बाटो, ऊ त्यो पल्लो डाँडा, त्यो तबाट हो।
के त्यहाँ नजाउँ क्या, त्यहाँ चाहिँ ओह्रालो हुँदो रहेछ होइन?
अँ
यो बाटो हामीले त्यहाँ तल देखाएर त गुप्तेश्वर। अस्ति हामी यहाँ तल
टेर्दै टेर्दैन हौ। आमामा भ्यू भ्यू भ्यू, भस्मासुर बाणासुर बब्बाल है।
उता होइन बस्नुहोस्।
हिउँले अनि हाँगै भाँच्दैछ अनि। ऊ आमामामामामा ल भस्मासुर बाणासुर काँडासुर सबै छ। ल है दाइ दामी। आफा हो यो।
यस्तो काठमाडौँ हिउँ परेछ, मान्छे किन कालिम्चोक जानु पऱ्यो? अन्त देवी थान गएको छुट्टै कुरा हो है। हिउँ खेल्नेलाई चाहिँ यहीँ थियो है, अलिकति हिँड्न सक्नुपर्छ
तर त्यति बाक्लो रहेनछ यहाँ हिउँ।
होइन? उता माथि त छ नि,
ए मान्छे हिँडिसकेको छ कि
ए गाउँ झर्ने बाटो पनि हो नि त। तर आज लास्टै बाघहरू गनाएको थियो यार।
छोडिदिउँ त बाघ। स्वयम्भूतिर हिँडिरहेको थियो लखर लखर, हाँस पो उठ्यो मलाई।
राति
तपाईँलाई भिडियो पठाएको थिएँ त मैले, अनि लखर लखर हिँडिरहेको थियो मान्छे अगाडि।
को खत्री, को खत्री आएछ यहाँ?
लेखेछ
ओ गुप्तेश्वर केभ यहाँ।
लेखेछ लेखेछ र? ए एउटा बाटो उता छ नि त होइन, उता जाने। सही हो सही हो, राइट ट्र्याकमा छ। आज चाहिँ नहराउने है हामी। हराउनु त के हराएको भने अस्ति बाटो चाहिँ रङ वे गएछ हामी। नवरिस
आखि हामी अँध्यारोमै झऱ्यो है, गयो हुने रहेछ क्या अस्ति हामी।
आज न अस्ति मिस्टेक गरेर नगएको भए आज हिउँ हेर्न नपाइने रहेछ नि त। सबै चिज
आज अन्त्यको हिउँ हेरिन्थ्यो होला
अरू हामी गए कहाँ जान्थ्यो र, उता सुरजौतिर जान्थ्यो होला जस्तो लाग्थ्यो।
होइन? आज फुलचोकी त राम्रो छैन, आज
फुलचोकी
प्याक हुन्छ बाइकवालाहरू।
ए ढ्याड्या ढिटु झ्याउँछ फुलचोकी। गतिलो एउटा रेस्टुरेन्ट रिजोर्ट पनि छैन, टी हाउस पनि छैन। एउटा छाप्रोमा बनेको एउटा पाल टाँगेको एउटा टी हाउस छ।
अब यो लेफ्ट लेफ्ट चाहिँ है।
अब त हराउँदैन त। GoPro stop recording
यताबाट लेफ्ट है। अब अस्ति हामी सिधा गयो नि त।
हो र?
अँ, यहाँबाट लेफ्ट हो अब।
अस्ति होइन होला
हो के हो?
ए, हामी सिधै गयो अस्ति।
अँ, अस्ति हामी सिधा गएर त गु हग्न गएको नि।
ल आज गुप्तेश्वर गइन्छ। चिप्लो छ दाइ। ल यता चाहिँ हाडेश्वरी केभ जाने बाटो रहेछ है। यसकै अलिक तलतिरबाट चाहिँ
हो, अब त उ त्यो छ नि सिधा, अब लेफ्ट जानुपर्छ हामी।
गुप्तेश्वरी। अस्ति हामी चाहिँ नन स्टप त्यो लगाम लगाएको घोडा त सिधै तलतिर झरेछ। एकैचोटि तल गाउँमा पुग्यो है। सोद्धाखेरि त तपाईँहरू फर्केर नजानुहोस्, ढिलो हुन्छ, तलको बाटो सुरु सुरु जानुहोस्, छिटो घर पुग्छ भनेर दर्शन पाएन। ठिकै छ, आज थर्ड एटेम्प्ट, हामी डेस्टिनेसनको नजिक आइपुगिसकेछौँ।
यहाँबाट हो।
स्योर हो दाइ? ल
डेन्जर रहेछ नि बाटो त।
ओके, आज चाहिँ हामी गुप्तेश्वर केभ एक्सप्लोर गर्न गइरहेको छ है।
सुन्नु न, हामी जहिले हामी दुईजना मात्रै हुने हो, अरू मान्छे आउँदैन।
पर्दैन, जति धेरै त्यति धेरैको त्यो दिमाग हुन्छ क्या, कोहीले यता जम्प हुन्छ, कोहीले उता जम्प हुन्छ, कोहीले यता जम्प हुन्छ, कन्फ्युज हुन्छ। दुईजनाले इनकेस कतै हरायो भने सिक्का उचाल्ने जस्तो गरेर ठ्याक्कै होइन, बोल्दैन त फेरि तलतिर।
हात्ती हो कि हो?
कता हो गुप्तेश्वर? हेलो, तलतिर होला, गाउँमा पुगिरहेको हुने। गुप्तेश्वरको बाटो चाहिँ यस्तो रेलिङ राखिदिएको रहेछ। हो रहेछ ऊ के। जय गुप्तेश्वर महादेव।
जय गुप्तेश्वर।
थर्ड एटेम्पमा आइपुग्यो प्रभु, मैले भनेकै हो नि।
समयको अभाव, कहिले कहिले रङ डाइरेक्सन।
फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो। जय गुप्तेश्वर महादेव। गुप्तेश्वर महादेव के यस्तो रहेछ।
नानी पनि बनाइदिनु। गुप्तेश्वर जाने बाटो बन्द
यही हो। ओ यहाँ गेट खुल्लै भएको, मैले त यादै नगरेको।
जाने होइन ल। ए बाघ मिस्ता बाघ बाहिर निस्के। कस्तो गनाएको छ।
ओहो दाइ सही छ त। ओहो भित्रसम्म रहेछ दाइ, टच चाहिन्छ यार।
चाहिँ यस्तो छ, देवतालाई चढाइदिउँ। मेहनत दुःख गरेर आइपुग्यो। ए यता आउनु न, छोएन।
पछाडि हेर कस्तो हो। ल दर्शन त यहीँबाट गर्छु।
जानु न,
जय महादेव। बत्ती बाल्ने ठाउँ थियो होला।
तपाईँकोमा बत्ती बल्थ्यो होला। ल मेरो भ्युवर्सहरू है, हेर्नुहोस् परेको गुप्तेश्वर चाहिँ भित्रै डिप छ रहेछ है। अब कति डिप छ भनेर थाहा भएन है, किनकि टर्च लाइटै बत्ती नै चाहिँदो रहेछ। अलिक ज्यान भएको। के गर्ने, तलतिर जाने कि तलतिर जाउँ है? तलतिर
पुरै एउटै हो। तिमीहरूलाई फोन
पाउँदैन यस्तोमा। दिदी यहाँ के छर्ने अब? यहाँ के छर्ने हो?
केरो केरो उयो देखेन, यी
ए केराउ, ओहो केरा हो त रहेछ त,
पुरै केरो छरिसकेछ, पानी परेर काइता भएछ।
केराउ अरे यो चाहिँ
ओइ
हो र।
ना ना ना, के नगर्दा के नगर्दा, जा जा उता। ए जङ्गली हो क्या? छाडा छोडेको आइपुगेछ यो भाइहरू पनि।
भाइहरू कतातिर लागेको?
तलतिर घुम्न दाइ। दाइ गुफाबाट निस्किनु भयो?
मार्ग निस्के
कहाँबाट निस्किनु भयो?
यहाँ तल दाहिने जानुपर्छ।
धेरै होइन है, फेरि तल नजानु, यहाँबाट 15 मिनट,
अनि जाने ढुङ्गा भयो त
15 मिनट।
दाइ यहाँ माथि खतरा हिउँ परेको छ नि माथि, पुरै हिउँै हिउँको बाटो
है, चिप्लो छ है। दुईचोटि त यहाँ हिउँ नगर्दा पछाडि सक्यो
हो र। त्यो पनि बवाल छ है दाइ।
तपाईँहरू गुप्तेश्वर जाने हो?
है।
होइन, हामी तल सिमपानी।
ए सिमपानी मार्खु गए भइहाल्यो नि यहाँबाट सिधै,
सिमपानी
होइन, घर फर्किनुपर्छ।
होइन गुप्तेश्वर निक्ले भइहाल्यो नि, नभए
यहाँबाट तल जानु, गुप्तेश्वर जानु, माथि माथि घुमेर आउनु न।
त्यहाँ माथिको बाटो कस्तो छ दाइ? यहाँ माथिको चाहिँ
ठिकै छ, ठिकै छ, त्यस्तो हिउँ छैन
राम्रै छ।
गुफा कस्तो, बत्ती सत्ती छ?
छैन, तर गुफा चाहिँ निकै रहेछ।
छैन त्यो खान्छ, भित्र छिर्ने ठाउँ छ, टर्चलाइट बाल्ने जानु भित्र
गाह्रो छ?
छैन छैन,
छैन गाह्रो।
ए
ठिकै छ।
अब यहाँ दाहिने बाटो अलिक तल गएर गाउँ पुगेपछि यहाँ अहिले के अरे केरो छरिरहेको छ बारीमा, त्यो चाहिँ राइट साइड जाने बाटो छ।
ए ल हस् हस्, त्यहाँ जानु।
ल
धेरै होइन, यहाँबाट 15 मिनट हिँडेर पछि त्यो ठाउँ पुगिहाल्छ।
अब हामी माथि पुग्ने, खाना खाने अनि
ए हुन्छ, हामीले खाएर आइसक्यौँ।
ल ल ल ल
अर्को दाइ त बसिराख्नु भएको छ।
ऊ कोरियन मृग।
खै
ए यो पनि आएछ सँगसँगै ऊ,
पछाडि
त्यो माथिको हो नि त
ओइ भाइ अलिक ढिलो हिँड्ने, ल ल बिस्तारै जानुपर्छ। ओइ बाघ
कोरियन मृग
कहाँ मेरो बाघ हो यो? शेरसिंह टाइगर पो रहेछ लाइन।
भाग्छ भाग्छ यो।
ओइ माथि जाने होइन, आइज। ऊ यहाँ पनि बाटो रहेछ यहाँ त,
होइन दायाँ बायाँ नलगा भयो,
समुद्र नजिक त यही बाटो त हाम्रो बाटो।
आइपुग्यो हौ, त्यही त हो अब त।
हेर्न खोला भएको छ यो
ल अहिलेको भेटेको भाइहरू नि तलतिर लाग्यो। यो भाइहरू यता जानुभन्दा त बरु भस्मासुर गएकै राम्रो थियो नि है।
त।
होइन के साथी भाइहरू तोप पड्काउन गएको छ,
अल्लारे भाइहरू छ।
जय भोलि गर्नु गएको जस्तो छ। छोड्यौँ
अँ, त्यो किन्न गएको
हो र।
हो।
ए हन्टिङ
चिप्लो जुत्ता।
हल्का टेक्नु है।